सदा चाहिँ आज पनि सबैमा नमस्कार। आजैबाट यो स्टुडेन्टको रेकर्ड जसको बिग्रिएको छ, भनेको मतलब पास नहुने व्यक्तिलाई पास गरिएको छ अथवा चाहिँ रिपिट गर्नुपर्नेलाई पास गरियो, यस्तो विभिन्न फल्टहरू धेरै नै आइरहेको देखिएको छ। र यो फल्टलाई चाहिँ सच्याउनको लागि आजैबाट एउटा चाहिँ जुन यो रिभर्ट बटन क्रिएट गर्ने कुरा भइरहेको थियो, जसको बारेमा आज चाहिँ त्यसको सहजीकरण भएको देखियो। मैले इमिस खोलेँ, सुरुदेखि गर्न जान्छु। क्रोममा गएँ म, त्यसपछि इमिसको पेजमा जाउँ, मैले चाहिँ लगइन गर्छु। त्यसपछि हामी यो स्टुडेन्ट रेकर्डमा जानुपर्ने हुन्छ। सबभन्दा पहिला आज दिएको नयाँ बटन भनेको यो अन्डु अपग्रेड भन्ने अप्सन हो, हैन। सबभन्दा फर्स्टमा यो अन्डु अपग्रेड गर्नुपर्ने स्टुडेन्ट, जस्तै अब चाहिँ कसको नाम चाहिँ हामीलाई अपग्रेड गरेको फिर्ता ल्याउनु छ अथवा चाहिँ रिपिट गराउनु पर्ने छ, त्यो व्यक्तिलाई हामीले चाहिँ के गर्न सकिन्छ भन्दा अन्डु गरेर पहिलाको अवस्था फर्काउन सकिन्छ। जस्तै मसँग एउटा स्टुडेन्ट चाहिँ छ जसलाई म अन्डु गर्न चाहन्छु। एकचोटि त्यो प्रोसेस म यहाँहरूलाई पनि देखाउन चाहन्छु। सबभन्दा फर्स्टमा यो इमिस नम्बर थाहा हुनुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले यो स्टुडेन्ट इन्फर्मेसन भन्ने अप्सनमा जानु पर्यो, होइन। यहाँभित्र गएपछि चाहिँ यहाँ स्टुडेन्टको पहिला डिटेल हेर्नु पर्यो। जस्तै मेरो विद्यार्थी चाहिँ 9मा रिपिट गर्नुपर्ने 10मा पुगिरहेछ भनेदेखि चाहिँ सेलेक्ट इयरमा गएर 81मा पहिला छिर्नु पर्यो, त्यसपछि क्लासमा गएपछि 10मा जानु पर्यो। मेरो विद्यार्थी 10मा पुगिरहेछ, लोड गरेँ मैले। अब यसपछि मैले रिटर्न गर्नुपर्ने विद्यार्थी चाहिँ यहाँ हेर्दै जाउँ, मनिका भुजेल यहाँ छ सायद। मनिका भुजेललाई म चाहिँ यसको नम्बर हेर्नु पर्यो फर्स्टमा। यो इमिस नम्बर जहाँ छ यहाँ सबैले यहाँनिर मैले हाइलाइट गर्दैछु, यसलाई फलोअप गरिदिनु होला। 21048002, 2104800002, त्यसपछि 7700021 यो नम्बर छ। अब यति नम्बर थाहा भइसकेपछि हामीले यसलाई चाहिँ के गर्नु पर्यो भने जस्तै यो अन्डु अपग्रेड भन्नेमा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ स्टुडेन्ट रजिस्ट्रेसन नम्बर भन्छ। अब अहिलेको रजिस्ट्रेसन नम्बर चाहिँ यहाँ डायल गर्नु पर्यो, 210482 अनि 7000021, यति गरेर लोड गर्नु पर्यो। लोड गर्ने बित्तिकै अब त्यो व्यक्तिको यो चाहिँ यहाँ डाटा यहाँ आइरहेछ है। यो सबै विषयमा पास भएको 74, 73, 72, 70 सबै सालको कुरा यहाँ रहेछ है। जस्तै मलाई 81 सालको रिटर्न गर्नु छ, अब यो टपमै छ यो चिज, यसलाई हामीले के गर्नु पर्यो, अन्डो अपग्रेड गर्नु पर्यो है। अनि यहाँ चाहिँ are you sure भन्छ, प्रोसेस गर्नु पर्यो। यति गरेपछि अब हाम्रो चाहिँ स्टुडेन्ट चाहिँ के भयो त, त्यो 9मा चाहिँ ब्याक भएर बस्यो। अब स्टुडेन्टमा जाउँ, फेरि पनि क्लासमा जाउँ, अब चाहिँ 81मा जाउँ अनि क्लास डिटेलमा जाउँ, 9मा जाउँ, मनिका, यसलाई पहिला चाहिँ उ गर्नु पर्यो, अपडेट गर्नु पर्यो। अपडेटमा जाउँ, त्यसपछि सेलेक्ट क्लासमा जाउँ। क्लासमा भनेपछि 9मा त्यो बच्चा फर्केर आइरहेछ, यसलाई लोड दिउँ। ए यहाँनिर आयो त्यो अहिलेको बच्चा है, 21048302 70 00021, यो नम्बर यहाँ आइरहेछ है। अब यसलाई हामीले पास एन्ड ट्रान्सफर गर्नु थियो कि होइन, रिपिटेड गर्नु थियो कि, यसरी हामीले यो चाहेकै जे पनि गर्न मिल्यो। अहिले तत्कालको अवस्थामा यहाँ अहिले पासमा टिक लागिरहेको छ, यतिकै सेभ थिच्यो भने फेरि गयो, नत्र भने जस्तो मैले यसलाई रिपिटेड गर्नुपर्ने थियो भनेपछि म रिपिटेडमा क्लिक गर्छु, त्यसपछि सेभ थिचिदिन्छु। यो अटोमेटिकली के हुन्छ त भनेदेखि 9मा गएर रिपिटमा देखिन्छ। यसरी हामीले चाहिँ यो कुनै पनि बिग्रेको डाटाहरूलाई तत्काल रूपमा सच्याएर आफ्नो कहाँ ल्याउनु पर्ने हो त्यो ठाउँमा ल्याउनको लागि आजबाट सहजीकरण भएको छ, जसको लागि मिस सिएचआरडीलाई धन्यवाद। र बाँकी सबैले यो भिडियोलाई फलो गर्दै चाहिँ आफ्नो समस्याहरू सुल्झाउनु हुनेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।